मरुभूमिको कठोर भूभागभित्र मानव बुद्धिले चट्टानलाई नै सहरमा रूपान्तरण गरेको अद्भुत उदाहरण हो पेट्रा सहर। आज यो सहर विश्वका लागि सौन्दर्य र कौतूहलताको विषय बनेको छ। तर ऐतिहासिक दृष्टिले हेर्दा पेट्रा केवल कलात्मक चमत्कार होइन, एक अत्यन्तै योजनाबद्ध, व्यावहारिक र समयसापेक्ष सभ्यताको परिणाम हो। यो सहर अहिलेको जोर्डनको दक्षिण पहाडी मरुभूमिमा अवस्थित छ, जहाँ प्राकृतिक स्रोत सीमित छन्, तापक्रम कठोर छ र स्थायी सहरी जीवन आफैमा चुनौती हो। यति प्रतिकूल अवस्थाबीच पनि विकसित भएको पेट्राको इतिहास मूलतः मानव अनुकूलन क्षमताको अध्ययन हो। आदरणीय दर्शकवृन्द, नमस्कार। आउनुहोस्, आजको यस श्रृङ्खलामा तपाईँहरूमाझ पेट्रा सहरको बारेमा संक्षेपमा चर्चा गरौँ। पेट्राको भूगोलले नै यसको नियति निर्धारण गरेको देखिन्छ। सहरमा प्रवेश गर्दा पार गर्नुपर्ने साँघुरो र घुमाउरो घाटी, आज सिक भनेर चिनिने प्राकृतिक गल्छी केवल सौन्दर्यात्मक संरचना होइन, सुरक्षा र नियन्त्रणको दृष्टिले अत्यन्तै रणनीतिक माध्यम थियो। यसले बाहिरी आक्रमण कठिन बनाउने मात्र होइन, सहरभित्र पस्ने व्यापारिक कारवां र मानिसहरूको आवागमनलाई नियन्त्रित गर्ने माध्यम पनि प्रदान गर्थ्यो। यसले प्रष्ट देखाउँछ कि पेट्रा आकस्मिक रूपमा बसाइएको बस्ती थिएन, बरु स्थान छनौटमै राजनीतिक र आर्थिक सोच समावेश थियो। आदरणीय दर्शकवृन्द, पेट्राको उत्पत्तिको केन्द्रमा रहेको सभ्यता कुनै ठूलो साम्राज्यवादी शक्ति होइन, बरु कुशल व्यापारी समुदाय थियो, जसलाई इतिहासमा नबातियन किङडमका रूपमा चिनिन्छ। ईसापूर्व चौथो शताब्दीतिरबाट नबाटियन समुदायले पेट्रालाई आफ्नो स्थायी केन्द्र बनाउँदै लगे। प्रारम्भिक चरणमा उनीहरू घुमन्ते व्यापारी थिए, तर व्यापारिक मार्गमाथि नियन्त्रण स्थापित भएपछि उनीहरूले स्थायी प्रशासन, धार्मिक संरचना र सहरी योजना विकास गरे। यही परिवर्तनले उनीहरूलाई केवल व्यापारी होइन, व्यवस्थित सहरी सभ्यतामा रूपान्तरण गर्यो। पेट्राको आर्थिक शक्ति मुख्यतः स्थलमार्गीय व्यापारमा आधारित थियो। दक्षिणी अरब क्षेत्रबाट आउने लोबान, सुगन्धित राल तथा बहुमूल्य वस्तुहरू, भारत र पूर्वी अफ्रिकाबाट आउने मसला तथा विलासी सामग्रीहरू र भूमध्य सागरबाट बजारसँग जोडिने मार्गहरू पेट्रामै केन्द्रित थिए। यसले पेट्रालाई कर असुली, भण्डारण, पुनः वितरण र मूल्य निर्धारणमा निर्णायक भूमिका दिएको थियो। यस सन्दर्भमा पेट्रा कुनै उत्पादन केन्द्रभन्दा पनि व्यापारिक नोडको रूपमा विकसित भएको देखिन्छ, जहाँ भूगोल र यातायात संरचनाले नै सम्पूर्ण अर्थतन्त्र धानेको थियो। आदरणीय दर्शकवृन्द, यही कारण पेट्राको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि यसको प्रसिद्ध चट्टानी भवनहरू होइन, पानी व्यवस्थापन प्रणाली हो। मरुभूमिमा दीर्घकालीन बस्ती सम्भव बनाउन नबाटियनहरूले वर्षा सङ्कलन गर्ने नाली, चट्टानभित्र कुदिएका जलाशय, भूमिगत ट्याङ्की र पानी फिल्टर गर्ने प्रविधि विकास गरेका थिए। आज उत्खननबाट प्राप्त संरचनाले के देखाउँछ कि पानी वितरण सहरभरि योजनाबद्ध तरिकाले गरिएको थियो। यसले पेट्राको सभ्यतालाई केवल कलात्मक वा धार्मिक केन्द्र होइन, वैज्ञानिक सोचयुक्त सहरी प्रणालीको रूपमा पनि चिनाउँछ। वास्तुकलाको सन्दर्भमा पेट्रामा देखिने संरचनाहरू निर्माण गरेको होइन, चट्टानबाट निकालिएको तथ्य अत्यन्तै अर्थपूर्ण छ। यसरी निर्माण गर्दा तापक्रम नियन्त्रण, संरचनात्मक मजबुती र दीर्घकालीन टिकाउपन सुनिश्चित हुन्थ्यो। पेट्राको सबैभन्दा चर्चित स्मारक अल्खान्जी सामान्यतया खजानाका घरका रूपमा चिनिए पनि विद्वानहरूको बहुमत यसलाई राजकीय समाधि वा उच्च वर्गीय स्मारक संरचना मान्छन्। यसले पेट्रामा शक्ति, हैसियत र मृत्युपछिको सम्मान सम्बन्धी संस्कार पनि गहिरो रूपमा विकसित रहेको सङ्केत गर्छ। धार्मिक दृष्टिले पेट्रा एकरूप सभ्यता थिएन। यहाँ स्थानीय नबाटियन देवता, अरबी धार्मिक परम्परा तथा ग्रिक रोमन प्रभाव एकै ठाउँमा देखिन्छ। यो बहुधार्मिक संरचनाले पेट्रालाई अन्तर्राष्ट्रिय व्यापारिक केन्द्रको रूपमा सामाजिक स्थिरता दिन मद्दत गरेको देखिन्छ, किनभने विभिन्न संस्कृतिका व्यापारी र यात्रुहरूका लागि धार्मिक सहिष्णुता अनिवार्य पूर्वाधार थियो। तर पेट्राको स्थायित्व थायी रहन सकेन। ईसापूर्व सन् 106मा नबाटियन राज्य रोमन प्रशासनमा समाहित भएपछि सहरको राजनीतिक स्वतन्त्रता समाप्त भयो। यस परिवर्तनपछि व्यापारिक मार्गहरू पुनः संरचित भए। प्रशासनिक प्राथमिकता अन्य केन्द्रतर्फ सर्दै गयो र पेट्राको भूमिका क्रमशः घट्न थाल्यो। अझ महत्त्वपूर्ण पक्ष भनेको समुद्री व्यापारको विकास हो, जसले स्थलमार्गमा आधारित व्यापारिक केन्द्रहरूलाई क्रमशः गौण बनाउँदै लग्यो।
र पेट्राको सम्पूर्ण अर्थतन्त्र नै स्थलमार्गमा टिकेकाले यस परिवर्तनले यसको आर्थिक आधार हल्लाइदियो। आदरणीय दर्शकवृन्द, यस कमजोर अवस्थामाथि थप चोट पुर्याउने काम ऐतिहासिक भूकम्पहरूले गरे। जल व्यवस्थापन प्रणाली ध्वस्त हुँदा सहरको जीवनरेखा नै अवरुद्ध भयो। मरुभूमिमा पानी वितरण प्रणाली बिग्रनु भनेको केवल पूर्वाधार क्षति होइन, बसोबास असम्भव बन्नु हो। यही बिन्दुबाट पेट्राको विलीन प्रक्रिया तीव्र देखिन्छ। महत्त्वपूर्ण कुरा के हो भने पेट्रा कुनै युद्धले नष्ट भएको सहर होइन। यसको पतन आकस्मिक पनि होइन। व्यापारिक मार्ग परिवर्तन, राजनैतिक हैसियतको ह्रास, प्राकृतिक विपत्तिपछि पुनर्निर्माणमा लगानी नहुनु र बिस्तारै जनसङ्ख्या पलायन, यी सबै कारण मिलेर पेट्रा क्रमशः परित्यक्त सहरको रूपमा रूपान्तरण भयो। सहर बाँकी रह्यो, तर जीवन हरायो। दीर्घ समयसम्म बाह्य संसारबाट लगभग बिर्सिएको पेट्राले आधुनिक युगमा पुनः ऐतिहासिक पहिचान पायो र आज यसलाई युनेस्कोले विश्व सम्पदाको रूपमा मान्यता दिएको छ। तर यो मान्यता केवल पर्यटन प्रवर्धनका लागि होइन, मानव सभ्यताको विकासक्रम बुझ्न अत्यन्तै महत्त्वपूर्ण अध्ययन स्थलको रूपमा पनि हो। पेट्राले प्रमाणित गर्छ कि सभ्यता केवल सांस्कृतिक गौरवले होइन, आर्थिक संरचना, वातावरणीय अनुकूलन र प्रविधिगत निरन्तरताले बाँच्छ। नबाटियन सभ्यताले पनि भूगोल र व्यापारलाई एउटै रणनीतिमा बाँधेर मरुभूमिमा सहर सम्भव बनायो। तर जब समय बदलियो, विश्वको मार्ग फेरियो र नयाँ आर्थिक ढाँचा आत्मसम्मान गर्न नसकियो, त्यही सभ्यता ढुङ्गामा मात्रै बाँकी रह्यो। यस अर्थमा पेट्रा कुनै गुमेको सहर मात्र होइन, यो इतिहासले दिएको मौन चेतावनी हो कि समयसँगै आफूलाई रूपान्तरण गर्न नसक्ने सभ्यता जति नै सुन्दर किन नहोस्, अन्ततः स्मारकको रूपमा सीमित हुन्छ। आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।